ल अहिले चाहिँ हामी ससुराली घरमा आइपुगिसकेका छौँ। जस अनि यहाँ ससुराली घरमा त अनि छोरी चेलीहरू सबै बिहादान भए पनि अनि के हो यति मजाले चाहिँ अब सजावट गर्नु भएको रहेछ है। फुलहरू यो चाहिँ के हो, बुहारीकै करामत होला होइन? बुहारीहरू पनि अब साह्रै जाँगरिलो रहेछ हाम्रो थेबे ससुराली परिवारको बुहारी खालहरू पनि ल यस्तो छ है। गमला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ एकदम मजाले स्याहार सुसार गरेर चाहिँ घरलाई चाहिँ बनाउनु भएको छ। त्यसै गरी माथि सिलाङ साकमाहरू पनि बनाएर राख्नु भएको छ। यता पनि पुरै गमला चाहिँ यो चाहिँ फेरि रबरको भन्नुहुन्छ होला नि, रबर होइन, यो चाहिँ एकदम उसकै फुल हो। यो रोपेर चाहिँ बनाउनु भएको हाम्रो छोरी चेलीहरूको त सबै बिहादान भयो र पनि बुहारीले चाहिँ मजाले स्याहार सुसार गर्नुभएको छ घरहरू। बुबा आज खुसी हुनुहुन्छ, त्यो आमा खुसी हुनुहुन्छ। यता हाम्रो साइली साली बहिनी चाहिँ तराईमा बसेर जस घाँस काट्नु बिर्सिनु भएर रहेछ जस।
ल जयमै आइपुग्यो,
आँसु चाहिँ नचुवाउँ है।
जयको धनी छोरी छोरीहरू
लु है भाग्यमानी
हुन्छ नि त नि आनन्द।
ल यो हाम्रो बुबाको चाहिँ आज खुसीको आँसु यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ।
हेर्नु
अब यस्तो सडक सुख हुँदैन यहाँनिर एक्लै बस्दाखेरि।
धेरै अन्तरालपछि
के यता मैला भएछ, मैली भरी छ, अब फेरि नातिनी आयो, अब यसो गरेर
छोरीहरूलाई भेट्नु पाउँदाखेरि चाहिँ खुसीको आँसु चाहिँ उहाँले है बगाइराख्नु भएको छ।
गर्दै बस्नु
यस्तै चिटिक्क हुनु पर्यो नि त फेरि।
चिटिक्कै।
यस्तै हुनु पर्यो। नरेन्द्र मोदी।
ल अहिले चाहिँ हामी ताप्लेजुङ बजार तोक्नेमा आइपुगेका छौँ। इलाम साकेजुङ त्रिवेणी होटलमा चाहिँ लन्च ब्रेक गर्न गइरहेछौँ। यहाँ चाहिँ एकदम खाना चाहिँ अर्ग्यानिक खाना पाउँदो रहेछ। यो मकैको र धानको चामल मिसाएको यो खालको प्रकारको बनाउनु भएको छ।
मकै त के हो नि, मधेसदेखि ल्याएको रहेछ।
कति हो? टेस्टी छ? खाइ हेऱ्यो कान्छी, टेस्टी छ?
मकै त मधेसको रहेछ, के गर्नु अन्त?
होइन होला हौ, पहाडै जस्तो छ।
हो यहाँ पहेँलो
ल अहिले हामी ठ्याक्कै कन्याम एरियामा आइपुगेका छौँ। कन्यामको एरिया चाहिँ एकदम रमणीय सुन्दर ठाउँ छ।
पावा खुन खाएछ।
सक्दैन यहाँ हजुरहरूले देख्नु भएको छ कि छैन, यो चाहिँ जुका है, जुका भन्छ। यो चाहिँ अलिकति यो घाँस दाउरा गरेको अलिकति चिसो ठाउँमा चाहिँ यो फैलिन्छ होइन। यहाँ हाम्रो शैली बहिनीले चाहिँ आज घाँस काट्नु जानु भएको रहेछ।
कस्तो साह्रो खाँदा त। अँ हौ,
जुकाले टोकेको पनि चाल्न पाउने आमा यत्रो ढाँटे छ यार।
त्यत्रो बेर बसेर नि खाएछ।
Everybody good morning. अहिले चाहिँ हामी ताप्लेजुङतर्फ लाग्दै गरेको अवस्था। यहाँ सम्पूर्ण यात्रुहरूलाई लगायत हाम्रो टिमलाई शुभ यात्रा भन्न चाहन्छु। ल अहिले हामी चाहिँ प्लेन एरिया क्रस गरेर हिल साइडतर्फ यानि दिखलतर्फ हामी लाग्दैछौँ।
कहिले माया घाम जस्तै, कहिले माया जुन जस्तै।
ल अहिले हामी ठ्याक्कै कन्याम एरियामा आइपुगेका छौँ। कन्यामको दर्शकवृन्द, तपाईँहरूले यहाँ एकदम शुद्ध अर्ग्यानिक घिउ पाउँदो रहेछ। यहाँ कोसेली दुध परिकार साकेजुङ 5 गैरी इलाम भन्ने ठाउँमा चाहिँ यहाँ शुद्ध गाईको दुधबाट बनेको पनिर, चिज दही, घिउ, छुर्पी, ललिपप पाउने रहेछ। इलाम साकेजुङ त्रिवेणी होटलमा चाहिँ लन्च ब्रेक गर्न गइरहेछौँ। यहाँ चाहिँ एकदम खाना चाहिँ अर्ग्यानिक खाना पाउँदो रहेछ। यो मकैको र धानको चामल मिसाएको यो खालको प्रकारको बनाउनु भएको छ।
मकै त के हो नि, मधेसदेखि ल्याएको रहेछ।
कति हो? टेस्टी छ? खै हेऱ्यो कान्छी, टेस्टी छ?
मकै त मधेसको रहेछ, के गर्नु अन्त?
होइन होला हौ, पहाडै जस्तो छ त।
हो यहाँ पहेँलो।
ल यो चाहिँ राँके बजार चाहिँ यस्तो तरिकाको
यहाँ अकबारे खोर्सानी पाइन्छ भन्नुहोस्।
अर्ग्यानिक पाउँछ यहाँ, अर्ग्यानिक अकबारी खोर्सानी।
अकबारे खोर्सानी
यात्रुहरूले चाहिँ राँकेमा भएको छुर्पीहरू, ललिपप, अर्ग्यानिक डल्ले खोर्सानीहरू चाहिँ किनेर हामी आफ्नो गन्तव्यतिर लाग्दै गरेको अवस्था छ। त्यसै गरी यहाँ अहिले चाहिँ हामी फिदिम बजारमा हामी पुगिसकेका छौँ। अहिले चाहिँ अब पहिला हेरी फिदिम बजार पनि धेरै परिवर्तन भएको अवस्था छ। ल यो फिदिममा रहेको हेमा खोला पहिलाको बाढीले यस्तो अवस्था बनाएको थियो भने अहिले चाहिँ यो ब्रिज बन्दै गरेको अवस्था छ। ल अहिले यो हेमा खोलामा चाहिँ टेम्पोररी यो चाहिँ कलभर्ट लाएर चाहिँ यहाँनिर गाडी पास भइरहेको अवस्था छ। यस्तो छ यहाँको अवस्था। र त्यसै गरी अहिले चाहिँ हामी सिङ्गापुर बजारमा आइपुगिसकेका छौँ। अब काबिली पुग्न पुग्नै लागिरहेको अवस्था छ। त्यसै गरी यो चाहिँ काबिली बजारमा हामी आइपुगेका छौँ। ल अहिले चाहिँ हामी काबिली खोलामा आइपुगेका छौँ। यो काबिली खोला चाहिँ यो ब्रिजदेखि यतापट्टि 5 थर पऱ्यो भने यो ब्रिजको लास्ट किनारादेखि उता खोला पारी चाहिँ ताप्लेजुङ परेको कुरा पनि म तपाईँ सम्पूर्णलाई जानकारी गराउँदछु।
अहिले न्युजमा यसो हेर्नुपर्छ होइन। तेलगाडीभन्दा अब तपाईँको स्पिड पनि ज्यादा छ। अनि अब यदि गाडी त्यत्तिकै पनि हल्का गाडी हो।
ल अहिले चाहिँ हामी ताप्लेजुङ बजार तोक्नेमा आइपुगेका छौँ। आज हाम्रो यहीँसम्मको गन्तव्य रहेको थियो र हामी सकुशल आइपुगेको पनि सम्पूर्णलाई जानकारी गर्दछु। ल अहिले हामी ठ्याक्कै भेटनरी चोक आइपुगिरहेको अवस्था छ।
ल अब हामी ससुराली घर पनि आइपुगिसकेका छौँ है। अब अहिले चाहिँ गाउँमा धेरै कुरोको सुविधा छ, अहिले चाहिँ घर घरमै यसरी गाडीहरू पुग्छ।
गाडी आइपुग्छ।
त्यसले गर्दाखेरि चाहिँ पहिला धेरै सुविधा छ ठाउँहरू यहाँ।
यहाँदेखि उता नलैजाउँ अब।
नलाइज है।
ल जयमै आइपुग्यो,
आँसु चाहिँ नचुवाउँ है।
जयको धनी
ल
छोरी छोरीहरू
लु है, भाग्य मानियो।
हुन्छ नि त नि आनन्द पनि।
ल यो हाम्रो बुबाको चाहिँ आज खुसीको आँसु यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ।
हेर्नु
अब यस्तो सडक सुख हुँदैन यहाँनिर एक्लै बस्दाखेरि।
धेरै अन्तरालपछि
के यतातिर मैला भएछ, मैली भरिछ। अब फेरि नातिनी आयो, अब यसो गरेर
छोरीहरूलाई भेट्न पाउँदाखेरि चाहिँ खुसीको आँसु चाहिँ उहाँले है बगाइराख्नु भएको छ।
गर्दै बस्नु
यस्तो चिटिक्क हुनु पऱ्यो नि त फेरि।
चिटिक्कै।
यस्तै हुनु पऱ्यो। नरेन्द्र मोदी जस्तै हुन्छ।
त अनि घाँसको भारी त मान्छेभन्दा ठुलो ल्याउनु भएको छ त हौ। यो त हाम्रो साइली साली बहिनी चाहिँ तराईमा बसेर जोस् घाँस काट्नु बिर्सिनु भएर रहेछ जोस्। ल अहिले चाहिँ हामी ससुराली घरमा आइपुगिसकेका छौँ जोस्।
लुगै लुगा भयो बाउको रुममा हाल्न।
अनि यहाँ ससुराली घरमा त अनि छोरी चेलीहरू सबै बिहादान भए पनि अनि के हो यति मजाले चाहिँ अब सजावट गर्नु भएको रहेछ है। फुलहरू यो चाहिँ के हो, बुहारीकै करामत होला होइन?
यो आमाको
बुहारीहरू पनि अब साह्रै जाँगरिलो रहेछ हाम्रो थेबे ससुराली परिवारको बुहारी खालहरू पनि ल यस्तो छ है। गमला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ एकदम मजाले
छेबेको बुहारीहरू साह्रै जाँगर रहेछ, यता लैजा।
स्याहार सुसार गरेर चाहिँ घरलाई चाहिँ बनाउनु भएको छ। त्यसै गरी माथि
यतै सुत्छ नि आमासँग।
सिलाङ सकमाहरू पनि बनाएर राख्नु भएको छ।
जहाँसुकै सुताइराख्नु पर्दैन।
यता पनि पुरै गमला चाहिँ यो चाहिँ फेरि रबरको भन्नुहुन्छ होला नि, रबर होइन, यो चाहिँ एकदम उसकै फुल हो, यो रोपेर चाहिँ बनाउनु भएको। हाम्रो छोरी चेलीहरूको त सबै बिहादान भयो र पनि बुहारीले चाहिँ मजाले स्याहार सुसार गर्नुभएको छ घरहरू। बुबा आज खुसी हुनुहुन्छ, त्यो आमा खुसी हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो साइली बहिनी सीता थेबे माबुजी चाहिँ अनि के हो अनि यो घाँस काटेर पनि आउनुपर्छ, पुरै के हो कुनै कुन भएछ के हो,
मैले भने जे पनि मान्छ त नि। अनि घाँस काट्नुपर्छ माइत आउँदै।
बिर्सिया त छैन नि?
ए यस्तो भयो।
अब मधेसतिर त यहाँको घाँस कटाएर मधेसको घाँस काटेरमा त फरक पर्छ होइन।
अनि उहाँ तेर्सोमा बसेर यहाँ भिरमा चढ्नुपर्छ।
हो सकबिन यहाँ हजुरहरूले देख्नु भएको छ कि छैन, यो चाहिँ जुका है, जुका भन्छ।
पावा खुन खाएछ।
यो चाहिँ अलिकति यो घाँस दाउरा गरेको अलिकति चिसो ठाउँमा चाहिँ यो फैलिन्छ होइन। यहाँ हाम्रो शैली बहिनीले चाहिँ आज घाँस काट्नु जानु भएको रहेछ।
कस्तो साह्रो खाना त। अँ हौ,
जुकाले टोकेको पनि चाल्न पर्ने, आमामा यत्रो ढाँटे छ यार।
त्यत्रो बेर बसेर नि खाएछ।
आजको हाम्रो गन्तव्य मोरङ टु ताप्लेजुङसम्मको यही अन्त भएको म सम्पूर्णलाई जानकारी गराउँछु। आज सकुशल जोस ससुराली घरतिर आइपुग्यो भन्दै आजलाई म बिदा लिन चाहन्छु।
झारेको।
Okay, bye bye.